डायरीका साथमा म पार्वता। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। आफू नेतृत्वमा सरकार गठन भएको 1.5 महिना भइसक्दा समेत सरकार विस्तार गर्न नसकेको भन्दै आलोचना खेपेका प्रधानमन्त्री देउवाले सत्ता सहयात्री माओवादी केन्द्रबाट समेत गरी आज मन्त्रीमण्डल विस्तार गर्न लाग्नु भएको हो। देउवाले आफ्नो पार्टी नेपाली कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र नेता खुमबहादुर खड्का पक्षलाई समेत भागबण्डा गरी मन्त्री बनाउने तयारी गर्नुभएको छ। पौडेल पक्षबाट बलबहादुर केसी, रामकृष्ण यादव, राजेन्द्र कुमार केसी, जीवन परियार, सरिता प्रसाई, कमल पन्त लगायतको नाम चर्चामा छ। सिटौला पक्षबाट भीमसेन दास प्रधान र खड्का पक्षबाट मोहन बहादुर बस्नेतलाई मन्त्रीमा पठाउने तयारी भइरहेको छ। भौगोलिक र समावेशी सन्तुलन मिलाउन पर्ने भएकाले प्रधानमन्त्री देउवालाई आफ्नै पक्षबाट पनि मन्त्रीको नाम छान्न कठिनाई भएको छ। देउवा पक्षबाट भरत शाह, मीन विश्वकर्मा, अम्बिका बस्नेत, भीष्म आङदेम्बे, अर्जुन जोशी लगायतको नाम चर्चामा छ। सत्ता सहयात्री माओवादी केन्द्रबाट भने गिरिराज मणि पोखरेल, महेन्द्र बहादुर शाही, आशा खनाल, टेक बहादुर बस्नेत, सीता नेपाली लगायतको नाम चर्चामा छ। यस्तै फोरम लोकतान्त्रिकबाट जितेन्द्र देव र गोपाल दहित मन्त्रीमण्डलमा समावेश हुँदैछन्। कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6 र लोकतान्त्रिक फोरमबाट 2 समेत गरी आज 18 जना मन्त्री थप्ने तयारी भइरहेको प्रधानमन्त्री देउवा निकट स्रोतले जनाएको छ। सरकारले शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन अनावश्यक रहेको प्रतिक्रिया दिएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने लगायतका माग सहित डाक्टर केसीले हिजो 11औं पटक अनसन सुरु गर्नुभएको थियो। शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले डाक्टर केसीको अहिलेको अनसन आवश्यक नरहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सचिव श्रेष्ठले चिकित्सा शिक्षा सम्बन्धी विधेयक तत्काल पास गर्नुपर्ने डाक्टर केसीको माग पूरा हुने प्रक्रियामा रहेको भन्दै अनसन बस्नुको औचित्य नभएको जिकिर गर्नुभयो। विधेयक पारित गर्ने प्रक्रियामा रहेकाले केही दिनमै यसले एउटा निष्कर्ष पाउने उहाँको भनाइ छ। यसअघि सरकारले प्रतिबद्धता व्यक्त गरेका माग पूरा नभएको भन्दै डाक्टर केसीले फेरि अनसन सुरु गर्नुभएको हो। मोरङ र सुनसरीमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिकामा को 1 ख 414 नम्बरको बस अनियन्त्रित भई पल्टिँदा हिजो स्थानीय 35 वर्षीय रञ्जित सिंहको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी सुनसरीको इनोरवा 2 मा को 29 ब 8043 नम्बरको मोटरसाइकलको ठक्करले 56 वर्षीय पैदल यात्री गुन्देश्वर शाहको गैराती मृत्यु भएको छ। यस्तै कोशी गाउँपालिका 8 मा मोटरसाइकल ट्रकमा ठोकिँदा मोटरसाइकलमा सवार 22 वर्षीय फिरोज सिद्दिकीको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। महोत्तरीमा हुकिङ गरी विद्युत चोरी गर्ने विभिन्न 10 जना स्थानीयलाई प्रहरीले बिहान नियन्त्रणमा लिएको छ। विद्युत प्राधिकरण गौशाला शाखाबाट गएको प्रहरी सहितको टोलीले जिल्लाको भरतपुर, नवराजपुर, रामनगर, गौशाला लगायतका स्थानमा हुकिङ गरी विद्युत चोरी गर्ने 10 जनालाई पक्राउ गरेको थियो। विद्युत चोरी भएको सूचनाका आधारमा प्रहरी सहित कर्मचारीको टोली बिहान 4 बजे नै अनुगमनमा गएको प्राधिकरण गौशाला शाखाका प्रमुख हरदेव गुप्ताले जानकारी दिनुभयो। प्रहरीले छापा मारेका स्थानबाट केही विद्युतीय सामग्री समेत बरामद गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानको मौसम बदली भई अधिकांश स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका एक दुई स्थानमा अपराह्नपछि भारी वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।